मेरो छोरा, हिजो भर्खर तिमीलाई धन्सारमा पाएर दुध खुवाए जस्तो लाग्थ्यो। आज यति छिटै विदेश जाँदैछ।
समय उड्दो रहेछ। मलाई पनि हिजो भर्खर आमा छेउ धन्सारमा बस्दै मकै छडाउँदै खाए जस्तो लाग्छ। वा यादहरूमा धमिलै भए पनि अस्ति भर्खर मेरी हजुरआमासँगै गोठालो गए जस्तो लाग्छ। म सानो छँदा भन्ने त गर्नुहुन्थ्यो, समय उडी जान्छ कान्छा, समय बितेको पत्तै हुँदैन। मलाई सुन्दा अचम्म लाग्थ्यो। 8-9 कक्षामा पढ्दा यो समय उडी जाने कुरा सोसियल पिरियडमा भइदिए नि हुने जस्तो लाग्थ्यो। तर विडम्बना झुल्दै निदाउँदै एक एक सेकेन्ड गन्दै पढ्नु पर्थ्यो। 18 वर्ष अघिका त मलाई गाथा गाथा याद छन्। किताब बनाउनु भने विस्तारमा हजारौँ पानाको बनाइदिन्थे। भन्छन् नि, हरेकको जीवनमा एउटा मोड आउँछ रे। मेरो प्लेन चढेर चिल्लो विशाल घरहरूले घेरिएको नौलो देशको एयरपोर्ट झरेपछि आयो। कम त जोस थियो, नयाँ कथा लेख्नेछु, नयाँ जीवन बिताउनेछु भन्ने। तर यो नयाँ जीवनको किताब भर्ने मसी पहिलो पाना भरिएपछि नै सकिँदो रहेछ। अब जिन्दगीको शैली डुप्लिकेट भएसी, हिजै बिताएको कुरा आज दोहोऱ्याएसी नयाँ कोर्नको लागि कथा नरहने रहेछ। रमाइलो छैन भन्दिन, रमाउन यहाँ हजारौँ चिज छन्, तर खै यो नौलो ठाउँको $1000कै केही खाए पनि साथीभाइसँगै 10 रुपैयाँमा खाएको चिया जति आनन्द चाहिँ नआउँदो रहेछ। त्यही साथीभाइसँग बिताएको पल पनि हिजो झैँ लाग्छ। पहिला घर बाहिर निस्की भनिन्थ्यो, आजभोलि नेपाल कहिले आउँछस् केटो भनी सोध्नुपर्छ। यही अस्ताउँदै गरेको घाम हेर्दै आफैलाई यी प्रश्नहरू थुपार्न थालेछु। खै कामको हतारले हो कि पढाइको बोझले हो, मैले त दिन गन्नै भुलेछु। पत्तै नपाई यो नौलो देश टेकेको पनि वर्षौँ बितेछ। बल्ल बुझ्दैछु, साँच्चै समय त उड्दो रहेछ।